अमेरिका आए म त तल्लो बाटो हुँदै
होटलमा काम गर्दा गर्दै गीत गाएर रातारात भाइरल भएका विनोदको स्वरमै जादु।
रुँदै।
खेम सेन्चुरी मेरो आइडल हो। अहिले त तपाईँलाई खेम सेन्चुरीको भाइ नै भन्छन् है, अहिले त त्यो गीत डिट्टु गाए भएर।
हजुर, कमेन्टहरूमा चाहिँ हजुर खेम सेन्चुरी दाईको चाहिँ जे होस् आवाजसँग मिल्दोजुल्दो छ भन्नुहुन्छ, टोनहरू मिल्छ भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
तपाईँसँग त खेमजीको नि कुरा भयो नि यो गीत गाएपछि होइन बिचमा।
हजुर,
गायक बन्न जाँदा यति धेरै दुःख पाएँ भन्दै सुनाए मनै रुवाउने कहानी।
अब गीत गाउनकै लागि एउटा स्टेजहरूको छेउमा ढुकेर बस्थेँ, गीत गाउन नपाउँदाखेरि पनि त्यो बेलामा ढुकेर बस्दै गर्दाखेरि कुनै बेला गीत गाएर फर्किन्थेँ, कुनै बेला गीत नगाइकन पनि फर्किन्थेँ। मसँग त धन छैन रूप छैन, माया बाहेक केही दिने हुप छैन, नलाऊ झुटो पिराती बरु यसै ठिक छ। सपना चाहिँ एउटा हाम्रो एकदम खेम सेन्चुरी दाईसँग चाहिँ एउटा उहाँसँग गीत गाउन पनि मन छ, भेट्न मन छ, त्यही हो, दाईसँग गीत गाउन चाहिँ एकदम ठुलो रहर छ मलाई चाहिँ।
गाएर हो स्टुडियोभित्र छिर्ने अब तपाईँ,
अब हेर के
किनकि यही ड्रेसको चर्चा छ नि अहिले बजारमा होइन।
हजुर, यसमा मलाई यो गीत यो ड्रेस लगाएर गायो भने चाहिँ बढी भ्युज आउँछ है, त्यसपछि मैले आउट ड्रेस लगाएर गायो भने चाहिँ त्यो खासै हुँदै हुँदैन, पहिचानै भयो कि एकदम साँच्ची यो टोपी र यो ड्रेसले।
तपाईँको पहिचानै बन्यो लुगा त अब। को कलाकारहरूसँग गीत गाउने रहर छ नि तपाईँको? अब
यसमा चाहिँ मैले दोहोरीमा चाहिँ अब भनौँ न, अब अस्मिता दिदी हुनुहुन्छ, अस्मिता डल्लाकोटी दिदीसँग एउटा रहर पनि छ। आउनै पर्यो खानै पर्यो घर छोडेर जानै पर्यो, रहरले हैन मायालु।
धेरै कलाकारहरूको सपना चाहिँ इन्द्रेणीमा गएर गीत गाउने पनि हुन्छ।
हजुर,
तपाईँको चाहिँ त्यो रहर छ कि छैन इन्द्रेणीमा गएर कृष्ण कणेलको आडमा बसेर गीत गाउने?
रहर त छ नै है, र छ भनौँ रहर चाहिँ।
छ है।
हजुर,
यहाँहरू सबैलाई नमस्कार। यति बेला म चितवन जिल्लामा आइपुगेको छु। तपाईँहरूले केही दिन अघिदेखि सामाजिक सञ्जालमा रुचाउनु भएको असाध्यै मिठो स्वरका धनी, जसले खेम सेन्चुरीको गीत गाएर सबैको मन जित्नु भएको थियो, यति बेला मसँग हुनुहुन्छ विनोद गजमेर भाइ हुनुहुन्छ। आज भाइसँग भेट्ने अवसर मिल्यो। पछिल्लो समय रेस्टुरेन्टमा काम गर्ने भाइ यति मिठो आवाज छ भनेर निकै तारिफ भएको थियो। आज भाइसँग भेटेर धेरै भलाकुसारी गर्ने अवसर मिलेको छ। समग्र रूपमा भाइको गीत सङ्गीतको यात्रा, रेस्टुरेन्टको यात्रा सँगै पछिल्लो समय आएको चर्चाको बारेमा हामीले कुराकानी गरेका छौँ। असाध्यै मिठो आवाजको धनी हुनुहुन्छ, भाइको क्षमता विशेष छ। अझ उहाँलाई रेस्टुरेन्टको ओनरले पनि यति धेरै राम्रो साथ दिनुभएको रहेछ।
गजमेर भाइको पनि एकदम सङ्गीत क्षेत्रमा चाहिँ उसको एकदम रुचि हैन, उसले जानेको नि एकदम त्यसमा छ।
एक दिन तिमीलाई मेरो याद आउनेछ, त्यो दिन माया के हो थाहा पाउनेछ, अन्धोपनको मायाले ज्यानै लाने भाछ, बरु संसार भुल्न सक्छु तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म तिमीलाई पनि थाहा छ।
सायद आगामी दिनहरूमा नेपाली सङ्गीत क्षेत्रमा एउटा राम्रो कलाकार आउँदैछन् भनेर भन्दा हामी निर्धक्क छौँ। आज भाइसँग धेरै कुराकानी गरेको छु। सुरुदेखि अन्तिम समय भिडियोलाई हेर्नुहोला। भाइका गीतहरू मन पऱ्यो भने टिकटक बनाउनु होला। तपाईँहरू जहाँबाट हुनुहुन्छ भाइलाई सक्दो सहयोग गरेर उनको गायन क्षेत्रमा अगाडि बढ्नका लागि सबैले प्रोत्साहन गरिदिनु होला भन्दै अब म भाइसँग केही रमाइला कुराकानीतर्फ लाग्नेछु। आउनुहोस्, स्वागत गरौँ। नमस्कार अनि स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद छ मेरो लागि यो अमूल्य समय निकालेर मेरो लागि आइदिनु भयो, धन्यवाद छ हजुर सबैजनालाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छु, आरामै छु।
बेकरीहरू बनाउँदै हुनुहुन्थ्यो होला, हामीले डिस्टर्ब गऱ्यौँ है एकछिन।
ए होइन, केही छैन, एकदम ठिक छु।
ठिक छ। अहिले तपाईँको गीत एकदम रातारात चर्चामा छ होइन। हामी पनि चितवन आएको बेला भाइसँग एकछिन भेटेर जाउँ भन्ने माहौल बनाएर आयौँ। के छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ अहिले?
एकदम अहिले चाहिँ जे होस् धेरै राम्रो राम्रो कमेन्टहरू अनि हौसलाहरू मायाहरू पाइरहेको छु, एकदम खुसी छु। हजुर, एकदम खुसी छु।
खुसी हुनुहुन्छ है? रातारात भाइरल हुनुभयो नि तपाईँ त, चर्चामा हुनुभयो नि है।
हजुर, यो अब दर्शक श्रोताको माया भनौँ अब।
ओके, आज म सुरुमा एउटा गीत सुन्छु भाइको, त्यसपछि गएर तपाईँका अरू दुःख सुख जीवनका हरेक कुराकानी गरौँला।
हस् हस्, मलाई एकदमै मनपर्ने गीत नलाउ झुटो पिराती बरु यसै ठिक छ भन्ने त्यो गीत सबै गायक सर्जकहरूलाई सबैलाई सम्मान गर्दै यो गीत गाउँछु।
पहिले गीत सुनाउन एउटा। ओके ल, ओके ल।
मसँग त धन छैन रूप छैन, माया बाहेक केही दिने हुप छैन, नलाऊ झुटो पिराती बरु यसै ठिक छ। धन देखेर लाको माया भोलि अन्त बिक्छ सानो, मनैदेखि लाएको माया पो जुनी जुनी टिक्छ। रूप देखेर लाको माया भोलि अन्त बिक्छ सानो, मनैदेखि लाएको माया पो जुनी जुनी टिक्छ।
आहा, मनैदेखि माया लाग्यो भने जुनी जुनी ठिक छ है।
धन्यवाद। एकदम एकदम।
कसैको मायामा पर्नु भएको छ कि पर्नु भएको छैन, माया लाउनु भएको छ कि भएको छैन नि भाइले?
माया अब यो नजानेर बरु झुक्किएर परियो होला, तर अहिलेसम्म त्यस्तो घनिष्ठ तरिकाले चाहिँ छैन। कुनै बेला नबुझिकन बचपनमा रहरले एउटा गरियो होला, त्यस्तो छैन छैन।
अहिले छैन, कसैको प्रेममा हुनुहुन्न तपाईँ अहिले? ओके, तपाईँ यो सेफको ड्रेसमै हुनुहुन्छ होइन?
हजुर हजुर
धेरैले थाहा छ काठमाडौँ बेकरी चितवनको 24 कोटीमा छ, यहाँ भाइले काम गर्नुहुन्छ र निकै मिठो गीत गाउनुहुन्छ भनेर अहिले सबैले चिन्नु भएको छ तपाईँलाई।
हजुर हजुर
पछिल्लो समयमा त तपाईँका भिडियोहरू धेरै भाइरल पनि भइरहेका छन् होइन?
हजुर हजुर।
पछिल्लो समय कसरी एकाएक चर्चामा आउनुभयो चाहिँ थोरै भनिदिनु न, कसरी तपाईँ?
यसमा म चाहिँ सुरुमा चाहिँ मेरो चाहिँ यो कन्टेन्ट अर्कै थियो, मैले एउटा काम गरेको, मेरो यो गार्निस गरेको भिडियोहरू चाहिँ मैले राख्ने गर्थेँ।
हजुर,
पछि त्यस गरिसकेपछि चाहिँ अब मैले त गीत पनि गाउँथेँ पहिलेदेखि, अब गीत पनि राखौँ न त, गीत पनि गाउँ न त भन्ने तरिकाले एउटा गीत गाएको थिएँ, अमेरिका आयो म त भन्ने गीत। त्यो जुन गीत मैले हाल्ने बित्तिकै चाहिँ लगभग एकदम धेरैजनाको माया पाएँ। त्यही भएर चाहिँ अनि पछि फेरि ए ठिक छ माया गर्नुहुँदो रहेछ भनेर चाहिँ मैले अरू अरू गीतहरू पनि गाएँ। अहिले चाहिँ
ए पहिला आफैले गीत गाएर हाल्नु भएको, टिकटकमा अपलोड गर्नु भएको हो?
हजुर मैले आफैले गरेको थिएँ एउटा अमेरिका आए म त तल्लो बाटो हुँदै भन्ने गीत हालेको थिएँ, त्यो जुन एकदम धेरैजनाले माया गरिदिनु भयो, मन पराइदिनु भयो।
हजुर,
अनि त्यो त्यसरी नै अब भनौँ।
धेरैले तपाईँलाई खेम सेन्चुरीको भाइ नै भन्छन् है अहिले त, त्यो गीत डिट्टु गाए भएर।
हजुर कमेन्टहरूमा चाहिँ हजुर खेमसिन दाईको चाहिँ जे होस् आवाजसँग मिल्दोजुल्दो छ भन्नुहुन्छ, टोनहरू मिल्छ भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
तपाईँसँग त खेमजीको नि कुरा भयो नि यो गीत गाएपछि होइन? बिचमा
हजुर एकचोटि हाम्रो सन्तोष देउजा दाईसँगको इन्टरभ्यूमा चाहिँ दाईले चाहिँ कुरा गराइदिनु भयो, एकदम खुसी लाग्यो।
के भन्नुभएको थियो उहाँले चाहिँ तपाईँलाई, के गर्नु? हुन त त्यो भिडियो पनि बाहिर आइसकेको छ तपाईँहरू बिचको कुराकानी रहेको,
जे होस् हजुर दाईले एकदम राम्रो
थोरै भनिदिनु न, खेमजीसँग बोल्दाखेरि तपाईँलाई कतिको डर लाग्यो कि के भयो कि?
एउटा डर भनौँ या खुसी भनौँ, एकदम खुसी नै होला त्यो सायद है। एकदम खुसीले दाईसँग अलिकति राम्रोसँग खुलेर गाउन पनि सकिनँ। अनि दाईले चाहिँ जे होस् राम्रो सल्लाह सुझावहरू दिनुभयो, राम्रो छ प्रयास गर, अभ्यासहरू गर भन्नुभयो, एकदम खुसी लाग्यो।
चिन्नुहुन्थ्यो पहिल्यैदेखि खेम सेन्चुरीलाई है?
दाईले चाहिँ मलाई चिन्नुहुन्थेन होला सायद, दाईले चिन्नुहुन्थेन फर्स्ट।
तपाईँले त चिन्नुहुन्थ्यो नि उहाँले
मैले त उहाँलाई त आजभन्दा लगभग लगभग 9-10 वर्ष अगाडिबाटै चिन्थेँ दाईलाई।
हो?
उहाँको गीत सुनेर नै अब सुन्ने गर्थेँ धेरै।
खेम सेन्चुरी तपाईँलाई बेसरी मनपर्ने कलाकार हो?
हजुर हजुर एकदम बेस्ट।
ए उहाँको गीतहरू बेसरी सुन्नुहुन्छ?
हजुर अरू पनि कलाकार दाई दिदीहरू हुनुहुन्छ, त्यही पनि उहाँको गीतहरू चाहिँ प्रायः बढी अलिक सुन्ने गर्छु।
ए त्यसपछि खेमजीले तपाईँलाई बधाई दिँदाखेरि त अब त्यो भैँमा खुट्टा पनि भएन होला तपाईँको, खुसीले हर्षका आँसु पनि झऱ्यो होला नि कति बेला त, आँखा रसाएका थिए।
एकदम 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 खुसीले भनौँ रसाए, आँखा रसाए।
ओके, अरू के भन्नुभएको थियो खेमजीले तपाईँलाई?
अब मबाट हुने सपोर्टहरू गर्नेछौँ, हामी सबैजना मिलेर गर्नेछौँ भन्नुभएको थियो। त्यही नै भन्नुभयो, त्यो भन्नु नै मेरो लागि एकदम ठुलो कुरा।
अहिलेसम्म खेम सेन्चुरीलाई भेट्नु भएको छ तपाईँले?
नै भेटेको छैन मैले, एउटा कन्सर्टहरूमा पनि देखेको छैन, त्यो अवसर चाहिँ अहिलेसम्म मिलेको छैन।
अस्ति त्यही भिडियो कलमा मात्रै पहिलोपटक कुरा भयो तपाईँको त्यसो भए।
हजुर हजुर पहिलोपटक कुरा भयो।
ओके, अरू को को कलाकारहरूको गीतहरू बढी सुन्नुहुन्छ नि तपाईँ?
मैले विक्रम परियार दाईको गीत सुन्छु है, अनि अरू पनि हुनुहुन्छ।
पनि सुन्नुहुन्छ? हजुर, अहिले यति धेरै गीतहरू गाएर चर्चामा हुनुभएको छ होइन, के छ गीत गाउनका लागि अफरहरू आएको छैन भाइलाई?
हजुर अफरहरू चाहिँ आएको छ आउन त, तर अब अलिकति ल गरिहालौँ न त ल फास्ट भन्ने टाइपको त्यो ऊ चाहिँ छैन। जे होस् कुराहरू चाहिँ भएको छ, अब त्यो होला नहोला त्यो आफ्नो ठाउँमा छ।
ओके, अहिलेसम्म स्टुडियोभित्र छिरेर गीत गाउनु भएको छैन कि के छ?
मैले एकचोटि चाहिँ तिजको गीत गरेको थिएँ, पहिला गरेको थिएँ, यो जुन एउटा रहर एउटा त्यही हो, एकचोटि चाहिँ गएको छु स्टुडियोभित्र अनुभव।
पहिला गर्नुभएको थियो। ओके, ठिक छ, त्योमा आउँला हामी। अब थोरै म तपाईँको बालापनदेखिको कुरा जोड्छु। तपाईँ अहिले चितवन बस्नुहुन्छ, तपाईँको जन्म घर चाहिँ तनहुँ कि लमजुङ?
हजुर, मेरो जन्मघर चाहिँ तनहुँ कोटा भन्ने ठाउँ, देवघाट 1।
देवघाट नजिकै हो।
हजुर हजुर।
ओके, बच्चैदेखि गीत सङ्गीतप्रति रुचि हो कि भाइको? पछि एकाएक गायक बन्ने सपना थियो कि के थियो नि यो चाहिँ भाउ?
मेरो चाहिँ यो बच्चैदेखिको एकदम सुरुमा चाहिँ म चाहिँ नाच्थेँ, नजानी नजानी नाच्थेँ होइन।
हजुर हजुर,
त्यो नाचबाट चाहिँ अनि पछि गीततिर ऊ भयो। अहिले चाहिँ जे होस् नाच्न चाहिँ आउँदैन, अहिले चाहिँ गीत मात्रै अलिअलि गाउँछु।
अहिले चाहिँ गीत गाउनुहुन्छ
हजुर, बच्चैबाट हो यो चाहिँ।
बच्चैबाट।
हजुर,
अहिले चाहिँ कति कक्षामा पढ्नुहुन्छ नि तपाईँ, कि पढाइ छोड्नुभयो?
म चाहिँ 12 पढेर चाहिँ छोडिसकेँ, छोडेको भनौँ।
छोडिसक्नुभयो है।
हजुर, घरमा अहिले चाहिँ हाम्रो सबैजना फ्यामिलीमा चाहिँ हाम्रो मेरो बाबा आमा, त्यसपछि दिदी दाई म छौँ 5जना।
घरमा को को हुनुहुन्छ नि?
अनि हाम्रो दिदीको चाहिँ बिहे भइसक्यो, दाई अहिले मालदिप्स हुनुहुन्छ, सुशील गजमेर। अनि अहिले चाहिँ घरमा बाबा मम्मी मात्रै, अनि म चितवनै बसिन्छ।
तपाईँहरू अहिले चितवनै बस्नुहुन्छ है? बुवा मम्मीले पनि गीत गाउनुहुन्छ हो?
मम्मीले चाहिँ गीत गाउनुहुन्छ, हाम्रो फ्यामिलीमा चाहिँ मम्मीले चाहिँ गीत गाउनुहुन्छ, आमाले।
त्यही गुण तपाईँमा सर्यो होला सायद।
हजुर
सानैदेखिको सपना हो एउटा कलाकार बन्छु, गीत गाउँछु भनेर तपाईँको?
हजुर, यो सपना चाहिँ सानैबाट हो। मलाई चाहिँ सानैदेखि के लाग्थ्यो भन्दाखेरि यो धन सम्पत्ति भनेको होस् नहोस् त्यो केही भएन, तर नाम चाहिँ हुनु पऱ्यो भन्ने एउटा मनमा चाहिँ थियो मेरो। पछि गएर अब बिस्तारै कोसिस गर्दै आएँ, कोसिस गरेँ, अब यस्तै छ।
त्यस्तै भइरहेको छ।
हजुर, यस्तै भइरहेछ।
बुवा मम्मीले चाहिँ के भन्नुभएको छ? अरू साथीभाइ दाइ दिदीहरूले चाहिँ के भन्नुभएको छ? घरबाट चाहिँ कस्तो साथ सपोर्ट छ नि तपाईँलाई?
मेरो फ्यामिलीबाट चाहिँ फुल्ली साथ सपोर्ट छ मलाई चाहिँ है, एकदम सपोर्टहरू छ, साथीभाइबाट पनि छ। पछिल्लो समयमा झन् धेरैजना मेरो इष्टमित्र आफन्तीहरू सबैबाट साथ सपोर्ट छ
सबैले शुभकामना दिनुभयो होला है।
एकदम एकदम।
कहिले होला त अब स्टुडियोभित्र गएर गीत रेकर्ड गराउने भाइले?
अब यसमा अवसरहरू आएछ भने साथ सपोर्ट जुन हाम्रो सर्जकहरूले चाहिँ अफर गर्नुभयो भने चाहिँ त्यो चाँडै होला है, चाँडै होला एकदम एकदम।
हजुर, त्यो सपना छ तपाईँको पनि? एकदमै छ है।
हजुर हजुर,
घरबाट पनि सबैले सपोर्ट दिनुभएको छ र धेरै कलाकारहरूले टिकटक बनाइदिइरहनु भएको छ तपाईँको गीतमा, देश विदेशबाट पनि सपोर्ट गर्नुभएको छ।
एकदम गर्नु।
तपाईँको बालापन चाहिँ कसरी बित्यो, कतिको दुःख गर्नु पर्यो, यो चाहिँ के छ नि भाइ, थोरै भनिदिनु न आज।
बालापनमा चाहिँ मैले चाहिँ जे होस् मेरो लागि मैले चाहिँ दुःख गरेको छु है। अब हुन त सानोतिनो दुःखहरू मैले गरेको छु। कुनै दिन अब गीत गाउनकै लागि एउटा स्टेजहरूको छेउमा ढुकेर बस्थेँ, गीत गाउन नपाउँदाखेरि पनि त्यो बेलामा ढुकेर बस्दै गर्दाखेरि कुनै बेला गीत गाएर फर्किन्थेँ, कुनै बेला गीत नगाइकन पनि फर्किन्थेँ, त्यस्तै थियो। अब पछि दोहोरी साँझहरूमा नि गरेँ, दोहोरी साँझहरूमा नि धेरै अब राति आउने जाने त्यो असहज हुन्थ्यो मलाई चाहिँ है। त्यो छन् दुःख पीडाहरू धेरै छन्।
ए गाउँतिर कार्यक्रम हुँदाखेरि स्टेजको आडमा गएर बस्ने, मलाई गीत गाउन दिनुहोस् भन्ने गर्नुहुन्थ्यो तपाईँले?
त्यो हुन्थ्यो मलाई, हुन्थ्यो पनि। अनि गाउन पाइन्छ कि भन्ने एउटा आशले पनि मनमा यति ठुलो आश बोकेर नि बसिरहेको हुन्थ्यो। तर कहिले कहिले चाहिँ अब समय नपुगेको हुनाले चाहिँ गाउन नपाइकन फर्किँदाखेरि मन खिन्न चाहिँ हुन्थ्यो।
स्कुलहरूमा कार्यक्रममा त गाउनुहुन्थ्यो होला पक्कै,
स्कुलहरूमा नि गाउँथेँ, स्कुलहरूमा नि कुनै बेला प्रतियोगिताहरू हुन्थ्यो, त्यस्तोहरूमा नि भाग लिन्थेँ, गीत गाउँथेँ, जे होस् राम्रै हुन्थेँ।
जित्नुहुन्थ्यो प्रतियोगिता, पुरस्कारहरू पनि पाउनुभयो होला त्यसो भने?
जित हजुर हजुर,
के पाउनु भएको थियो नि पुरस्कार, याद छ तपाईँलाई?
पुरस्कारहरू पनि पाइन्थ्यो। मैले एउटा मायाको चिनो एउटा हुन्छ, अब त्यो हाम्रो यो कलेजमा चाहिँ स्कुल स्कुल कम्पिटिसन थियो है, त्यसमा चाहिँ म पनि गएको थिएँ। हाम्रो लगभग 47-48जना हाम्रो स्टुडेन्टहरू हुनुहुन्थ्यो अरू स्कुलको। अनि त्यसमा चाहिँ म प्रथम भएँ। त्यसमा अब यो मायाको चिनोहरू दिनुभएको थियो।
अरू पुरस्कार थिएन, पैसा?
अरू पुरस्कारहरू अब अरू त्यस्तो चाहिँ भएन, तर भोलिपल्ट चाहिँ बोलाउनु भएको थियो, भोलिपल्ट स्कुलमा चाहिँ बोलाउनु भएको थियो।
हजुर,
म चाहिँ जान पाइनँ, म गइनँ, त्यसपछि चाहिँ जान पाइनँ किनकि स्कुल टाढा थियो, मसँग कुनै साधन पनि थिएन।
ए
अनि त्यत्तिकै भयो, त्यो त स्कुलले व्यवस्था गरिदिनु पर्ने हो, तर त्यत्तिकै भयो त्यो चाहिँ।
ओके, जे भए पनि
त्यो जित्नु नै मेरो लागि ठुलो कुरा भयो, पुरस्कार भन्दा नि त्यही हो।
त्यो पहिलो खुड्किलो थियो तपाईँको
हजुर, त्यो त पछिको, त्योभन्दा अगाडि पनि थिएँ सानसानोहरूमा। अब जस्तो हाम्रो सानो सानोमा त कपी किताबहरू पाइने त्यो हुन्थ्यो नि त, कलमहरू त्यस्तो त्यो थियो, त्यस्तोहरूमा पनि छन् धेरै कुराहरू।
है। अनि पछि गायक बन्छु भनेर कता काठमाडौँ जानुभयो कि?
हजुर, म सुरुमा चाहिँ कलेज पढ्ने, कलेज जुन हाम्रो इक्जाम दिएको म भोलिपल्टै काठमाडौँ गएको, भोलिपल्टै एक दिन पनि मैले होल्ड गरिनँ, भोलिपल्टै काठमाडौँ गएँ। काठमाडौँ गएर धेरै सङ्घर्ष पनि भोगेँ गरेँ होइन, तर काठमाडौँमा चाहिँ मैले सोचे जस्तो चाहिँ भएन काठमाडौँमा।
कति समय बस्नुभयो काठमाडौँमा तपाईँ?
त्यसमा म समय चाहिँ धेरै बसिनँ, 17 दिन चाहिँ बसेँ। 17 दिन गएको दिनबाट 17 दिनसम्म चाहिँ म दोहोरी साँझहरूमा चाहिँ काम खोजेर भौतारेर हिँडेको थिएँ। तर 17 दिनभित्र कतै पनि काम पाइनँ मैले दोहोरी साँझहरूमा चाहिँ है। अनि उहाँहरूलाई चाहिँ पर्फेक्ट मान्छे चाहिँदो रहेछ। अनि ममा त अब त्यति पर्फेक्ट थिएन, अब म त एउटा गीत साधारण गीत मात्रै गाउँथेँ, धेरै कुरा सिक्न बाँकी नै थियो। त्यही भएर चाहिँ त्यो एक दिनदेखिको 17 दिनसम्मको समयभित्र चाहिँ मैले काम गर्दाखेरि कतै पनि दोहोरी साँझहरूमा काम पाइनँ। अनि त्यही भएर चाहिँ म त फेरि चितवनै आएँ, अनि
12को एक्जाम भ्याउनु भयो, काठमाडौँ जानुभयो भोलिपल्ट।
हजुर गएँ।
कति पैसा बोकेर जानुभएको थियो नि त्यो बेलामा?
त्यतिखेर मैले 2500 बोकेर गएको थिएँ, 2500 थियो, हाम्रो फ्यामिली पनि हुनुहुन्थ्यो त्यहाँ है, म जाँदाखेरि थियो।
हजुर,
अनि अब बाबा मम्मीले चाहिँ यताबाट चाहिँ 2500 रुपियाँ जति दिनुभएको थियो, गाडी भाडा यताउता खर्च गरेर।
कि घरबाट चाहिँ के भनेर निस्किनु भएको थियो नि, म गायकै बन्छु भनेर निस्किनु भएको कि
म काठमाडौँ जान्छु, काठमाडौँ गएर चाहिँ दोहोरी साँझहरूमा काम गर्छु, अङ्कलले लगाइदिनुहुन्छ दोहोरी साँझहरूमा, भेनाजु पनि हुनुहुन्थ्यो, भेनाजुले अङ्कलले लगाइदिनुहुन्छ, त्यसपछि अब म त्यहीँ मेन्टेन गर्छु मेरो खर्चहरू सबै कुराहरू भनेर गएको थिएँ। तर गएको लगभग 5-6 दिनमै सबै कुरा पैसा पनि सकियो, सबै कुरा सकियो। तर जे होस् सोचे जस्तो चाहिँ हुँदो रहेछ, मैले त्यस्तो सोचे जस्तो चाहिँ पाइनँ,
भोकभोकै त बस्नु परेन नि त्यो 16-17 दिनको अवधिमा?
त्यस्तो चाहिँ परेन। त्यस किनकि मेरो अङ्कल आन्टी हुनुहुन्थ्यो, भेनाजुहरू हुनुहुन्थ्यो, दाइ दिदीहरू हुनुहुन्थ्यो, भोकभोकै त बस्नु परेन। तर त्यो काम नपाउँदाखेरि काम गर्न हजुर हजुर चकनाचुरै भयो।
जुन सपना बोकेर जानुभएको थियो त्यो सपना त चकनाचुरै भयो नि एक हिसाबले।
एउटा ठाउँमा पाएको थिएँ, एकचोटि काममा आऊ भनेर पनि बोलाउनु भएको थियो, तर यति ठुलो खुसी यति हर्षित भएर चाहिँ म त्यो काममा गएको थिएँ। तर जाने बित्तिकै हुँदैन बाबु यताउता भन्नुभयो। अनि त्यतिखेर चाहिँ त्यो कुरा सम्झँदाखेरि चाहिँ यतिखेर अहिले चाहिँ एकदम दुःख लाग्छ त्यो कुरा चाहिँ सम्झ्यो भने चाहिँ। मैले सबै कुराहरू थाहा छ त्यहाँको बारेमा है, मैले देखेको छु, चिनेको छु दाईहरूलाई, जुन दाईले के भन्नुभयो, कस्तो भन्नुभयो, कुन दोहोरीबाट, सबै कुराहरू याद छ। अनि मैले त्यो दिनदेखि इख पनि बोकेँ मनमा, ठिकै छ कुनै दिन राम्रो गर्छु। उहाँले त सायद बिर्सिसक्नुभयो होला अहिले, मलाई चाहिँ याद छ सबै कुरा।
ओके, पक्कै पनि अहिले त हेर्नुभयो होला कतैबाट।
कतैबाट हेर्नुभयो होला सायद, उहाँले मलाई अहिले चिन्नुहुन्न होला, बिर्सिनु भएको छ होला। मैले चाहिँ उहाँलाई चाहिँ मजाले चिन्छु सबै।
हेर्नुहोस्, नयाँ कलाकारहरूलाई साथ दिनुपर्ने हो नि दोहोरी साँझबाट पनि। अन्य अग्रज कलाकारहरूले तिमीमा क्षमता छ, गाउन सक्छौ, प्रयास गर, सङ्गीत सिक भनेर प्रोत्साहन गर्नुको साटो निरुत्साहन गरिदिन्छन् है।
हजुर यो उहाँहरूको पनि अब के भन्नु, उहाँहरूले पनि अब एउटा बिजनेस खोल्दै गर्दाखेरि पर्फेक्ट मान्छेहरू राखौँ भन्ने उहाँहरूको पनि एउटा सोच होला होइन, चाहना होला। त्यही भएर अब यसमा अब
अनि तर केही गर्छु भन्ने क्षमता भएकालाई त साथ दिनुपर्छ नि, व्यापार भए पनि।
हो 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 गर्नुपर्ने हो। तर त्यतिखेर समयमा अब अहिले यस्तै छ
तपाईँहरू जस्तै यस्तो मिठो आवाज भएका कलाकारहरूलाई पहिले लत्ताइदिएर फालिदिएपछि त नयाँ कलाकारहरूको पनि त कसरी जन्म होला नि, फेरि नयाँ पुस्ता पनि आउनु पर्यो होइन र?
हो, यो सायद उहाँले यस्तो कुराहरू चाहिँ सोच्नु भएन होला है।
किनकि उहाँले त क्षमताको आधारमा पो कलाकारहरू सिलेक्सन गर्ने हो त।
हजुर केही छैन।
ओके, खैर केही छैन, अहिले निकै राम्रो चर्चा छ। त्यसपछि तपाईँ फर्किनु भयो काठमाडौँबाट, कलाकार बन्न जानुभएको सपना सकियो तपाईँको, तुइयो भनौँ त्यो बेलामा।
हजुर हजुर हजुर।
त्यसपछि गाउँ फर्किनु भयो,
त्यसपछि म चितवन आएँ। चितवन आएपछि चाहिँ अब म चाहिँ आफूमा पोख्त भएर चाहिँ बल्ल काठमाडौँ जान्छु अथवा यहीँ केही गर्छु भन्ने मैले एउटा सोचेँ, कन्सेप्ट बनाएँ। त्यसपछि मैले म्युजिक पनि सिकेँ, 2 महिना जति सिकेँ, जुन म चाहिँ अलिकति गलत ठाउँमा गएछु म्युजिक सिक्न, त्यो मैले त्यहाँबाट केही पनि मैले सिक्न पाइनँ। अनि चाहिँ मैले त्यो ज्ञान सिक्न पाइनँ, किनकि उहाँको फिल्ड अर्कै रहेछ, उहाँले चाहिँ डान्स सिकाउनु हुँदो रहेछ, तर यो म्युजिकबारे चाहिँ उहाँलाई झन् अब त्यही भएर ठिकै छ त्यो, त्यसमा नि अब त्यस्तै भयो।
तर भनेको जति ज्ञान सिक्न पाउनु भएन।
अनि पछि मैले होटेलमै काम गरेँ, वेटरबाट गरेँ। अनि त्यसपछि होटेलबाट काम गर्दा गर्दै हाम्रो यो चारतले दोहोरी साँझमा चाहिँ हाम्रो होटेलमै काम गर्ने दिदीको देवरले काम गर्नुहुँदो रहेछ। अनि उहाँसँग कन्ट्याक्ट गरेर मलाई चारतले दोहोरी साँझमा बोलाउनु भयो। अनि म एक दिन गीत गाउनलाई गएँ, अनि सिलेक्ट गर्नुभयो। त्यसको भोलिपल्टबाट चाहिँ अनि काम पाएँ। हाम्रो अहिले चाहिँ बोल्दै गर्दाखेरि हाम्रो आदरणीय जीबी सुनार दाईलाई चाहिँ धेरै धेरै सम्मान छ। मलाई त्यो बेलामा चाहिँ दाईले सिलेक्ट गरिदिनु भयो र म अहिले गाउन पाएँ, गाएँ, सबै कुराहरू भोगेँ, देखेँ होइन।
अहिले पनि दोहोरीमै काम गर्नुहुन्छ तपाईँले?
अहिले चाहिँ मैले दोहोरीमा चाहिँ काम गर्दिनँ अहिले मैले अहिले हजुर दोहोरी हजुर हजुर लगभग 2 वर्ष भयो।
अहिले चाहिँ बेकरीमै गर्नुहुन्छ है? कति 22-25 महिना भयो भन्नुभयो होइन काम गरेको?
माघ आज कति गते, 4 गते होइन, आजबाट ठ्याक्कै 2 वर्ष भयो।
तपाईँलाई गीत गाउन त आउँछ, तपाईँसँग गीत गाउने क्षमता पनि छ।
हजुर हजुर।
बेकरीमा चाहिँ के के सामान बनाउन आउँछ नि तपाईँलाई?
हाम्रो चाहिँ खास गरी यो चाहिँ कम्पनीको नाम बेकरी हो। यसमा चाहिँ अब हाम्रो बेकरी, पेस्ट्री, बारिस्ता अनि किचन छ। म चाहिँ किचन डिपार्टमेन्टको हो। यसमा चाहिँ हाम्रो चाहिँ किचनको जुन हाम्रो नेपालमा चल्ने नर्मल आइटमहरू मात्रै छ। यहाँ चाहिँ स्पेसली बेकरी आइटमहरू, केकहरू हुन्छ है। यसमा चाहिँ यो होटेल लाइन भन्दा नि यो बेकरी लाइन हो। यसमा चाहिँ त्यही हो, मैले चाहिँ किचन डिपार्टमेन्ट हेरेको छु, म त्यसमै काम गर्छु, सामान्य नर्मल हाम्रो।
ओके, के भन्नुहुन्छ नि यहाँ काम गर्ने साथी, तपाईँहरूसँगै काम गर्ने साथीहरूले, यहाँको ओनरले कसरी तपाईँलाई शुभकामना दिनुभएको छ कि केही भन्नु त भयो होला पक्कै।
हजुर। मलाई चाहिँ अब यहाँको साथीभाइहरूले सपोर्ट, कतिपय सपोर्ट गर्ने खालको पनि हुनुहुन्छ, कतिपय नगर्ने खालको पनि हुनुहुन्छ। मलाई एउटा खुसीको कुरा चाहिँ के लागेको छ भन्दाखेरि अहिले चाहिँ हाम्रो ओनर चेन्ज हुनुभएको छ, आदरणीय हाम्रो प्रकाश श्रेष्ठ सर आउनु भएको छ, उहाँले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ। त्यो नै मलाई चाहिँ एकदम खुसी लाग्छ, जुन त्योभन्दा पहिला चाहिँ खासै थिएन, खासै भन्नाले थिँदै थिएन भन्दा नि हुन्छ, तर अहिले चाहिँ जुन मैले सपोर्ट पाएको छु, हौसला पाएको छु, एकदमै खुसी छु, एकदम खुसी छु।
खुसी हुनुहुन्छ है। ओके, अब एउटा गीत सुनौ न, त्यही अमेरिका आएँ म त सुनौ, त्यसपछि अरू एक दुईवटा गीतहरू सुनाउला आज।
हस् हस्, हुन्छ ल। यस गीतको सबै टिमलाई सम्मान छ, अनि हाम्रो सर्जक हाम्रो नेत्र अर्याल दाई, त्यसपछि खेम सेन्चुरी दाईलाई पनि सम्मान छ, शान्ति श्री परियार दिदीलाई पनि।
ओके ल,
अहिले चाहिँ अमेरिका आएँ म त है त। अमेरिका आए म त तल्लो बाटो हुँदै, गाउँ सम्झेर देश सम्झेर घर सम्झेर रुँदै, कहिले हिँडे डुङ्गल बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छुने कुशल मङ्गल, ए बाबा तिम्रो आशीर्वादले छुने कुशल मङ्गल, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त, ए सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त। धन्यवाद।
यही गीतबाट तपाईँको अहिले यो व्यस्तता बढ्यो भनौँ, चर्चा देश विदेशमा भयो भनौँ न।
हजुर। हजुर हजुर, यो गीतबाट चाहिँ, यो गीत चाहिँ मैले गाएर हालेको थिएँ, अनि त्यसपछि यो गीतबाट चाहिँ एकदम राम्रो प्रतिक्रियाहरू, कमेन्टहरू पाएँ। त्यसपछि त्यसको भोलिपल्ट फेरि अर्को गीत राखेँ मैले, त्यो गीत पनि त्यस्तै भयो, राम्रै भयो। त्यसपछि कन्टिन्यू मैले गीतहरूलाई चाहिँ फोकस गरेँ, यो कामलाई चाहिँ मैले चेन्ज गरेँ, कन्टेन्ट चेन्ज गरिदिएँ। मेरो कामबाट चाहिँ मैले गीतहरूको मात्रै हाल्ने गर्ने
पहिलो गीत नै यही गाउनु भएको थियो तपाईँले?
पहिलो गीत।
जस्तो तपाईँले टिकटकमा अरू नै भिडियो हाल्छु भन्नुभएको थियो होइन?
हजुर, मैले अरू गीत पनि हाल्न त हालेको थिएँ होइन, त्यो गीत चाहिँ, त्यो गीतहरूको चाहिँ खासै मैले राम्रो ऊ पाएको थिइनँ। मैले अमेरिका यो तल्लो बाटो चाहिँ हालेँ, त्यसपछि चाहिँ पछि पहिला गाएको गीतहरू पनि हालेँ, पछि त्यो पहिला नचल्ने गीत पछि फेरि चलिदियो।
यसबाट के बुझिन्छ भने निरन्तर कर्म गरियो भने चाहिँ एक दिन सफल भइन्छ भन्ने हो है।
हजुर भन्ने चाहिँ बुझेँ, मैले बुझेँ।
रेगुलरिटी गर्नुभयो नि त्यो काम पनि।
हजुर हजुर। त्यसपछि
त्यसपछि अनि शक्ति सरहरूसँग चाहिँ कसरी भेट हुन पुग्यो तपाईँको? सायद पहिलो अन्तर्वार्ता शक्ति सर लिनुभयो होला होइन आएर?
मेरो चाहिँ हजुर, मेरो शक्ति कुमार गोदार दाई अनि अस्मिता दिदी, मैले अस्मिता दिदीलाई चाहिँ मैले पहिला हामी दोहोरीमा काम गर्दाखेरि पनि हाम्रो भेट पनि भएको थियो। हाम्रो शक्ति दाईसँग चाहिँ हामी भेट चाहिँ भएको थिएन, तर कहिले कहिले भेट भएको थियौँ हामी चाहिँ, तर खासै राम्रो तरिकाले चाहिँ हामी बोल्न घुलमिल हुन पाएको थिएनौँ। अनि दाईले चाहिँ टिकटक हेर्नु भएको रहेछ मेरो, अनि त्यसपछि दिदीसँग कुरा गरेर चाहिँ भाइलाई चाहिँ ल ठिक छ, राम्रो गाउँदो रहेछन् भनेर भाइलाई सपोर्ट गर्नुपर्छ भनेर चाहिँ दाई आइदिनु भयो, दिदी पनि आइदिनु भयो। त्यही भएर झन् दाई दिदीले पहिलो इन्टरभ्यू लिइदिनु भयो, एकदम झन् मैले जुन माया थियो त्योभन्दा डबल पाएँ दाई र दिदीले गर्दाखेरि। दाई दिदीलाई नै एकदम धेरै सम्मान छ, सम्झिन चाहन्छु।
शक्ति सर र अस्मिताजी आउनुभयो, भिडियो बनाउनु भयो, त्यो पनि राम्रै भयो है, धेरैले चिन्ने अवसर पाउनुभयो तपाईँलाई।
हजुर, एकदम राम्रो, एकदम एकदम।
अहिले चिन्छन् होला नि बाटातिर हिँड्दाखेरि, तपाईँलाई त देखाएको थिएँ, सुनेको थिएँ तपाईँको गीत भनेर।
चिन्नुहुन्छ। म कुनै पसलतिर जाँदाखेरि पनि ओहो गायक भाइ के छ, अनि यतै हाम्रो यो फार्मेसी लाइनहरूमा पनि भाइलाई बोलाइदेऊ, भाइसँग कुरा गर्छु यताउता। अहिले चाहिँ जे होस् एकदम सम्मान चाहिँ राम्रो पाएको छु अहिले चाहिँ।
अनि त्यसपछि बल्ल सन्तोष देउजा सर आउनुभयो होइन,
दाइ आउनुभयो, त्यसपछि उहाँबाट पनि इन्टरभ्यू भयो, भेट्न पाएँ, कुरा गर्न पाएँ, एकदम खुसी खुसी लाग्यो एकदम
खेम सेन्चुरीसँग भेट्न पाउनुभएछ है। अहिले धेरैजनाले साथ दिँदाखेरि चाहिँ कस्तो खुसी हुँदो रहेछ नि मनबाट कतिको।
एकदम एकदम। यो कुनै खुसीको एउटा कुनै उनै छैन कि म व्यक्त गर्नै सक्दैन, यति धेरै खुसी छु। हजुर पनि आइदिनु भयो, झन् अझै प्लस पोइन्ट हुन्छ हजुरलाई पनि, फेरि धन्यवाद छ हजुरलाई पनि।
ओके, अब थोरै त्यो बिचमा धेरै सङ्घर्ष बन्नुभयो, एउटा गायक बन्नको लागि यति धेरै दुःख गर्नुभयो, कहिले काठमाडौँ पुग्नुभयो, कहिले चितवन पुग्नुभयो, कहिले स्टेजमा ढुकेर बस्नुभयो, कति बेला गीत गाउन पाउँला भनेर।
ए हजुर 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 एकदम।
के रहेछ कलाकार बन्नको लागि, कतिको सहज रहेछ, कतिको गाह्रो रहेछ, तपाईँले चाहिँ के बुझ्नुभयो नि अब ठ्याक्कै सर्टकटमा भन्दा?
ल म भन्नुपर्दाखेरि चाहिँ हामीले जुन घरमा आँखा चिम्लेर देखिएको जस्तो सपना चाहिँ रहेनछ एकदम।
किनकि धेरैको ठुलो सपना हुन्छ नि, गायक बन्छु म त, यस्तो गीत गाउँछु भन्ने, तर लास्टमा हेर्नुहोस् त कस्तो अवस्थामा पुग्नु भएको छ।
हजुर, त्यो हुँदो रहेछ। मैले पनि धेरै ठुलो सपना देखेको थिएँ कि एउटा गीत गाइहाल्छु, फालिहाल्छु, त्यो गीत गाएर मात्रै ऊ नहुँदो रहेछ, धेरै सङ्घर्ष गर्नु पर्दो रहेछ, आफूलाई चिनाउनु पर्दो रहेछ होइन। पैसा भएर गीत लगानी गरिहालेको छ भने पनि त्यो गीत नचल्दाखेरि होइन, त्यो धेरै ठाउँहरूमा मान्छे चिनेको हुँदैन होइन, मान्छे चिनेको हुँदैन। त्यही हो, सुरु सुरुमा फेरि नयाँ मान्छेलाई फेरि जसले पनि ठग्दो रहेछन्, मलाई पनि धेरैजनाले ठग्नुभयो। जुन हामीले देखिए जस्तो सपना चाहिँ नहुँदो रहेछ। कुनै दिन देखिन्थ्यो त्यो सपना पनि, काठमाडौँ जान्छु, गीत रेकर्ड गर्छु, दोहोरी साथमा काम गर्छु, पैसा पनि कमाउँछु भन्ने कुराहरू थियो। तर सुरुमै फर्स्टमै अब दोहोरी साथमै काममा नराखिदिएपछि अरू बाँकी त सोच्ने कुरा नै भएन होइन। त्यो कुरा चाहिँ मैले त्यो सोचेको थिएँ। त्यही भएर कलाकार बन्नलाई चाहिँ धेरै गाह्रो, धेरै दुःख पीडाहरू, सङ्घर्षहरू गर्नुपर्दो रहेछ। नयाँ नयाँलाई झन् सुरु सुरुमा झन् अब युज गर्दो रहेछन् होइन। जुन कुराहरू मैले भोगेँ, मलाई पनि कतिले युज गर्नुभयो, मलाई पनि होइन, सबै कुराहरू याद छ, सबै कुराहरू देखेको छु, बुझेको छु, थोरै भयो नि।
तपाईँले पहिलो गीत पनि गाएँ भन्नुभयो नि, एउटा तिज गीत रेकर्ड गरेँ भन्नुभयो, चाहिँ कति वर्ष पहिला हो?
हजुर, त्यो चाहिँ हाम्रो 4 वर्ष, सायद 4 वर्ष पहिला होला, अहिले चाहिँ 4 वर्ष पहिला।
4 वर्ष जति भयो है।
हजुर,
त्यो गीत कति बजारमा कति सफल भयो भएन?
त्यो गीत चाहिँ अब खास गरी त्यसमा चाहिँ खासै भ्युजहरू ठिकै अब गयो भनौँ कि गएन भनौँ, अब जे होस् भ्युजहरू चाहिँ खासै गएन, युट्युबमा खासै चलेन भनौँ न। त्यो चाहिँ एउटा मेरो गीत चल्नुभन्दा पनि त्यो चाहिँ मेरो पहिला चाहिँ रहर थियो होइन। हामी यसमा ग्रुपमा गएको थियौँ हामीले, जे होस् म चाहिँ मेरो सन्तुष्टि चाहिँ पुरा भयो, मैले गाउन पाएँ, त्यो नै मेरो सन्तुष्टि हो।
काठमाडौँमै रेकर्ड गर्नुभयो?
काठमाडौँमै। हजुर, यसमा चाहिँ हाम्रो आदरणीय जीबी सुनार दाई हुनुहुन्छ, अनि अनामिका मल्ल दिदी हुनुहुन्छ, अनि त्यसपछि मैले गाएँ, अनि हाम्रो एउटा सानो भाइ करण विक भाइले गाउनुभएको थियो।
को कोले गाउनुभएको थियो? तिजको गीत थियो है।
हजुर,
ओके, तिजको गीत भएर हो कि सुनौ यो गीत तपाईँको पहिलो गीत रहेछ?
पहिलो गीत हुन्छ, ठिक छ, म कोसिस गर्छु। यो तिजको गीत हो होइन, मेरो पहिलो गीत हो एकदम।
यद्यपि तपाईँको जीवनको त पहिलो गीत हो नि यो तिजको गीत भए तापनि।
यो चाहिँ मेरो गीत म कोसिस गर्छु गाउन है त।
ओके,
तिज आयो दिदी टाढा आङमा छैन घाम, भन्दी होलिन् सानी भान्जी मामा घर जाम, हो आउन भरे आऊ ए दिदी आउन भरे आऊ, माइतीको आँगनीमा नाच्दै रमाऊ, ओ दिदी आउन बरे आऊ, माइतीको आँगनीमा नाच्दै रमाऊ, हो माइतीको आँगनीमा नाच्दै रमाऊ। यही गीत छ।
तपाईँको जीवनको पहिलो गीत।
हजुर हजुर, मेरो पहिलो गीत।
कतिको डर हुन्थ्यो नि स्टुडियोभित्र गएर गीत रेकर्ड गर्दै गर्दाखेरि?
मलाई चाहिँ स्टुडियोभित्र जाँदाखेरि चाहिँ मलाई चाहिँ डर भन्ने कुरा यति पनि लागेन के, यो मलाई लागेन डर चाहिँ, किनकि मलाई त्यो खुसी चाहिँ लागेको थियो, ल अब चाहिँ मैले जुन मैले सोचेको सपना चाहिँ मैले पुरा गर्न पाएँ भन्ने एउटा मनमा छुट्टै जोस चाहिँ थियो, तर डर भन्ने कुरा चाहिँ मलाई चाहिँ लागेन।
लागेन है। जीवन के रहेछ त हेर्नु त, यति दुःख गर्नुभयो, कहिले होटेलमा काम गर्नुभयो, अहिले सेफ बनेर किचनमा काम गर्नुहुन्छ तपाईँ, बेकरीमा काम गर्नुहुन्छ, कहिले कता कहिले कता, कहिले घाम कहिले पानी भने जस्तै के रहेछ भाइ जीवन भनेर चाहिँ के बुझ्नुभयो नि तपाईँले?
हजुर, एउटा जीवन भन्ने चाहिँ मैले चाहिँ अब एउटा दुःख सङ्घर्ष त छँदैछ, एउटा अनुभव पनि हो जस्तो लाग्छ मलाई। जीवन भनेको मेरो विचारमा चाहिँ अनुभव हो नि जस्तो लाग्छ, किनकि हामीले सानैदेखिको धेरै कुराको अनुभव लिँदै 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 गइन्छ, अनि पछि हामीले छोडिन्छ भनौँ न, आफूले आफूलाई गुमाइन्छ। सबै कुराको अनुभव लिएर चाहिँ जीवनको अन्त्यमा पुगेर चाहिँ समाप्त हुन्छ। त्यही भएर दुःख पीडा त दुःख सङ्घर्ष त छँदैछ, एउटा अनुभव पनि हो भन्छु म चाहिँ दुःख जीवन।
अनुभव हो।
हजुर, अनुभव।
सफल हुनलाई चाहिँ के गर्नुपर्ने रहेछ?
यसमा सफल हुनको लागि त अब निरन्तर रूपमा आफ्नो आफ्नो कुन लाइन छ, आफूले के गर्न खोजेको छ त्यसमा निरन्तर लागिराखेर दुःख गरिराख्यो भने चाहिँ एउटा जीवन, सरी हाम्रो क्वेसन के थियो, जीवनले यसमा चाहिँ आफ्नो निरन्तर आफूले सोचेको काममा चाहिँ निरन्तर दुःख भए पनि सुख भए पनि त्यसलाई कन्टिन्यू गऱ्यो भने चाहिँ यो सुख त अवश्य मिल्छ।
जीवनले सफलता पाउँछ
ए हजुर,
है? पैसा नभएर भोकभोकै बसेका क्षणहरू छन् तपाईँसँग?
त्यसमा चाहिँ हाम्रो चाहिँ अब मेरो त्यस्तो त छैन, तर कुनै दिन यो होटेलमा काम गर्दाखेरि चाहिँ अब लास्टमा खाना कहिले ढिलो कहिले चाँडो हुँदाखेरि चाहिँ लास्टमा चाहिँ खानाहरू खान जाँदाखेरि चाहिँ खाना नभएर चाहिँ 7 पिस मोमो डल्लोमा चाहिँ मोमोको डल्लो खाएर चाहिँ बसेको छु।
भोकै बस्नु भएको छ।
किनकि हजुर सधैँ कुनै दिन पनि थिएन होला भात नखाइकन सुतेको दिन, तर त्यो दिनहरूमा चाहिँ भनौँ न त्यस्तै थियो दिनहरू पनि, अब दुःखको एउटा
भात काट्नु भएको ओके।
दिनहरू।
साथीहरू चाहिँ कस्ता कस्ता छन् नि तपाईँका?
यसमा मेरो चाहिँ अब साथ दिने खालको पनि हुनुहुन्छ, अब अलिकति साथ नदिने खालको पनि हुनुहुन्छ। तर एउटा दुःख चाहिँ के लाग्छ भन्दाखेरि आफूसँगैको साथीहरूलाई अलिकति मैले चाहिँ जुन अपेक्षा गरेको हुन्छु साथीहरूबाट साथ सपोर्ट, अरूबाट त छँदैछ, जुन हाम्रो नजिकको आफ्नैबाट चाहिँ साथ सपोर्टको अपेक्षा गरिरहेको हुन्छु, जुन त्यो नपाउँदाखेरि चाहिँ एकदम दुःख चाहिँ लाग्छ। अरूबाट भएको भए केही हुन्थेन होला, आफ्नै साथीहरूबाट फेरि सबैजना त्यस्तो हुनुहुन्न, कोही सपोर्ट गर्ने खालको पनि हुनुहुन्छ, त्यही भएर एकदम एकदम हुनुहुन्छ।
ए खुट्टा तान्नेहरू साथीहरू पनि छन् तपाईँको?
तर त्यो हुन पनि पर्छ, बल्ल प्रगति हुन्छ जस्तो लाग्छ। किनकि कुनै दिन मेरो धेरै थिए साथीहरू, अब त्यस्तै अब साथ दिने खालको पनि हुनुहुन्छ, साथ नदिने खालको पनि हुनुहुन्छ। साथ दिने खालको भन्दा पनि साथ नदिने खालको भयो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ। किनकि
केटी साथीहरू चाहिँ कति छन् नि तपाईँका?
केटी साथीहरू पनि अब हुनुहुन्छ धेरै,
भन्नुहुन्छ है।
हजुर धेरैजना हुनुहुन्छ, केटी साथीहरू चाहिँ बढी हुनुहुन्छ अलि।
पैसाको महत्त्व चाहिँ के रहेछ, के बुझ्नुभयो नि?
मैले पैसाको महत्त्व चाहिँ अब के भयो,
किनकि कलाकार बन्छु भन्दा पनि पहिला पैसा चाहिने होला, जता जाँदा पनि पैसा नभइकन त जिन्दगी अधुरै छ भन्छन् कतिले, कतिले पैसा केही नै होइन भन्छ।
हजुर हजुर, त्यही भएर पैसा चाहिँ हुन जरुरत छ।
यद्यपि
बरु जिन्दगीमा पैसा चाहिँ ठुलो छ, एकदम हुनैपर्छ त्यो चाहिँ, किनकि पैसा बिना यहाँ केही पनि हुँदैन। त्यही हो, पैसाको महत्त्व चाहिँ मैले धेरै राम्रोसँग बुझेको छु अहिले पछि।
धेरै राम्रोसँग बुझ्नु भएको छ।
हजुर
ओके, यद्यपि रमाइलो कुराकानी गर्न पाइयो, तपाईँको समय पनि एकदम व्यस्त छ, यिनै यिनै कुरा होला नि अहिले पछिल्लो समय एकदम धेरै मनमा बस्न सफल हुनुभएको छ।
हजुर हजुर
यद्यपि तपाईँको नयाँ गीत आइदिए हुन्थोस्, भाइको आवाजमा नयाँ स्वर सुन्न पाइए हुन्थोस्, नयाँ गीत रेकर्ड भइदिए हुन्थोस् भन्ने सबैको चाहना छ।
हजुर
यद्यपि त्यो चाहना पनि ढिलो चाँडो पुरा होला।
हजुर। एक दिन तिमीलाई मेरो याद आउनेछ, त्यो दिन माया के हो थाहा पाउनेछ, अन्धोपनको मायाले ज्यानै लाने भाछ। बरु संसार भुल्न सक्छु तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म तिमीलाई पनि थाहा छ। बरु संसार भुल्न सक्छु तिमीलाई भुल्न सक्दिन, तिमी बिना मर्छु म तिमीलाई पनि थाहा छ। धन्यवाद। अब
ओके, असाध्यै राम्रो गीत गाउनुभयो।
हजुर
अब अन्तिममा छौँ, के भन्नुहुन्छ यो अन्तर्वार्ता हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने जसले तपाईँलाई धेरै माया गर्नुभएको छ, दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई चाहिँ केही छ तपाईँको?
सबैजनालाई चाहिँ अब सधैँभरि यस्तै साथ सपोर्ट माया गरिदिनु होला होइन। हजुरको माया चाहिँ खेर जाँदैन, हजुरले धेरै माया गरिदिनु भएको छ, अझै पनि धेरै माया साथ सपोर्टहरू गरिदिनु होला। हजुरको आशीर्वाद हजुरको माया पक्कै पनि मलाई लाग्नेछ, त्यही भन्न चाहन्छु।
धेरै कलाकारहरूको सपना चाहिँ इन्द्रेणीमा गएर गीत गाउने पनि हुन्छ, तपाईँको चाहिँ त्यो रहर छ कि छैन इन्द्रेणीमा गएर कृष्ण कणेलको आडमा बसेर गीत गाउने?
हजुर रहर त छ नै है, र छ भनौँ रहर चाहिँ।
छ है।
हजुर।
को कलाकारहरूसँग गीत गाउने रहर छ नि तपाईँको? अब
यसमा चाहिँ मैले दोहोरीमा चाहिँ अब भनौँ न अब अस्मिता दिदी हुनुहुन्छ, अस्मिता डल्लाकोटी दिदीसँग एउटा रहर पनि छ। मैले बढी गरेर चाहिँ एकल गीतहरूलाई चाहिँ बढी नै उ गर्नेछु, यदि लाइभ दोहोरीहरूमा भएछ भने पनि दोहोरीहरू चाहिँ मैले कोसिस गर्छु खासै।
भनेको बिचमा त दोहोरीमा काम गर्नुभयो, दोहोरी त फर्काउन सक्नुहुन्छ होला?
दोहोरीहरू मैले फर्काउन पहिला सक्थेँ, तर आजकल त मैले धेरै भयो नि त छोडेको, लगभग 2-3 वर्षै भयो होइन। त्यही भएर कोसिस गर्नेछु।
कोसिस गर्नुहुनेछ है।
कोसिस गर्नेछु।
अरू तपाईँको
मलाई एउटा सपना चाहिँ एउटा हाम्रो एकदम खेम सेन्चुरी दाईसँग चाहिँ एउटा उहाँसँग गीत गाउन पनि मन छ, भेट्न मन छ। त्यही हो, दाईसँग गीत गाउन चाहिँ एकदम ठुलो रहर छ मलाई चाहिँ।
रहर छ।
हजुर।
ओके, अब अन्तिममा छौँ, के भन्नुहुन्छ
अन्तिममा अब साथ सपोर्ट माया गरिदिनु होला सबैजनाले है। हजुरको माया अहिलेसम्म हजुरले सबैजनाले माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ र केही हुँदैछ, राम्रो हुँदैछ, अझै पनि राम्रो गरिदिनु होला, माया गरिदिनु होला। हजुरको आशीर्वाद माया खेर जाँदैन, त्यही हो।
है? त्यही भन्नुहुन्छ।
हजुर हजुर।
यही ड्रेस लगाएर हो स्टुडियोभित्र छिर्ने अब तपाईँ?
अब हेर के
किनकि यही ड्रेसको चर्चा छ नि अहिले बजारमा, होइन?
हजुर हजुर हजुर। यसमा मलाई यो गीत यो ड्रेस लाएर गयो भने चाहिँ बढी भ्युज आउँछ है। त्यसपछि मैले आउट ड्रेस लाएर गएँ भने चाहिँ त्यो खासै हुँदै हुँदैन, पहिचानै भयो कि एकदम साँच्ची।
तपाईँको पहिचानै बन्यो लुगा त अब।
यो टोपी र यो ड्रेसले, अर्को ड्रेस थियो पहिला रातो ड्रेस थियो, त्यो रातो ड्रेसले पनि एकदम भइरहेको थियो।
हजुर।
अहिले जस ड्रेसले चाहिँ अलिकति मेरो ऊ राखेको छ।
ओके, तपाईँको पहिचान बनेको छ यो ड्रेस।
हजुर,
हस्, अगाडि बढ्नु होला आगामी दिनहरूमा, सधैँ हाम्रो साथ सपोर्ट छँदैछ।
एकदम। फेरि लास्टमा के भन्न चाहन्छु भन्दाखेरि मेरो लागि अमूल्य समय निकालेर आइदिनु भयो हजुर सबैजनामा, हजुरको यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, ल।
हस्।